नेभल गोडार्ड भन्ने एकजना मोटिभेसनल मास्टर, स्पिरिचुअल मास्टर देशभरि जनतालाई, मान्छेलाई जगाउँदै उनीहरूको जीवन परिवर्तन गर्दै हिँडिरहेका थिए। यसै क्रममा अमेरिकाको एउटा गरिब बस्तीमा पुग्छन् र त्यहाँ उनले एउटा कारखानाका 150 जति मान्छेहरूलाई नयाँ जीवनको प्रमिस गरेर भेला पार्न सफल हुन्छन्। तर प्राय मान्छे, प्राय मजदुरहरू नेभल गोडार्डको कुरामा आश्वस्त थिएन, विश्वस्त थिएन। किनकि गोडार्डको कुरा के थियो भने मान्छेसँग जन्मजातै सबै कुरा हुन्छ, तर उसले त्यसलाई प्रयोग गर्ने कला उनले जिन्दगीभर नसिक्न सक्छ। त्यसकारण कुनै कुरा आफूसँग हुँदैमा मान्छे धन्य हुँदैन, त्यसलाई प्रयोग गर्ने कला जान्नुपर्छ। तपाईसँग प्लेन भएर पनि प्लेन चलाउन सकेन भने त्यो प्लेनको अर्थ लाग्दैन। मोटरसाइकल भएर पनि मोटरसाइकल चलाउन जानेन भने अर्थ लाग्दैन। क्यामेरा छ, क्यामेरा चलाउन जानेन भने अर्थ लाग्दैन। कम्प्युटर छ, कम्प्युटर चलाउन जानेन भने अर्थ लाग्दैन। त्यसकारण मसँग कति मूल्यको वस्तु छ यो ठुलो कुरा होइन, त्यो वस्तुलाई मैले चलाउन सक्छु कि सक्दैन यो ठुलो कुरा हो। अनि अधिकांश मान्छेको समस्या, मान्छेसँग धेरै कुरा हुन्छ, जीवन सबभन्दा ठुलो कुरा हो, तर त्यसलाई चलाउने कला नआएको कारणले कति मान्छे गरिब हुन्छन् र कति मान्छे धनी भएर पनि दुखी हुन्छन्। यस्तै गरिबीको मारमा परेका र दुःखबाट पीडित मान्छेलाई उद्धार गर्ने क्रममा उनी पुगेका थिए एउटा फ्याक्ट्रीका मजदुरको माझ। अनि मजदुरहरूलाई जति भाषण दिए पनि, जति प्रवचन ठोके पनि उनीहरू कन्भिन्स भइरहेका थिएनन्। किनकि कुरा यस्तो थियो, तिमीले चाह्यौ भने जे पनि हुन सक्छ, त्यो जे पनि बनाउन सक्ने ताकत तिमीसँग छ। तिमी अरबपति हुन सक्छौ, खरबपति हुन सक्छौ, साइन्टिस्ट हुन सक्छौ, कलाकार हुन सक्छौ, विश्वविख्यात वक्ता हुन सक्छौ, जे पनि हुन सक्छौ। त्यो जे पनि बनाउने ताकत तिम्रै खोपडीभित्र छ। यस्तो कुरा कसैले बुझ्दैन, किनकि त्यो ताकत भएको भए म पहिल्यै बन्थेँ नि भन्ने तर्क गर्छ मान्छेले। कसैले पनि कुरा नमानिरहेको हावभावबाट देखिरहेको थियो। त्यसपछि नेभल गोडार्डले एउटा च्यालेन्ज लिए। त्यो च्यालेन्ज के त भने, म 3 दिनमा तिमीहरूको जीवनमा चमत्कार गरेर देखाइदिन्छु। केवल 3 दिनमा। तिमीले मैले भने जस्तो गर्ने जमर्को गर, मलाई धेरै दिन चाहिँदैन। यो कुरा कि तिमीभित्र अनन्त शक्ति छ भन्ने कुरा प्रमाणित गर्नलाई मलाई 3 दिन दिए पुग्छ। तैपनि प्राय मजदुरहरू यो कुरा बुझिरहेको थिएन, मान्न तयार भइरहेको थिएन। तर एकजना मान्छे भने तयार भयो। 3 दिन के ठुलो कुरा हो र, म गर्छु, तपाईँले भने जस्तै गर्छु, मा कसम लन्छ। अब गर्ने के त भन्नाले सिम्पल टेक्निक, बहुत गम्भीर भएर सुन्नुहोस्, किनकि ती मजदुरहरू जस्तै छौँ हामी सबै। कुरा सुन्छौँ तर बुझ्दैनौँ। किन बुझ्दैनौँ भन्नाले हाम्रो पर्सेप्सन, हाम्रो बुझाइ, जीवनभरको बुझाइले यो नयाँ बुझाइलाई ठ्याक्कै रोकिदिन्छ। कि जिन्दगीभर के के बुझेर आयौँ, के के बुझेर आयौँ, त्यो बुझेको कुराले यो ठुलो कुरालाई चाहिँ फिल्टर आउट गरिदिन्छ। त्यस कारण यस्तो कुरा बुझ्न चाहँदैन। त्यस्तोमा एक्सपेरिमेन्ट एउटा बाटो हो। एक्सपेरिमेन्ट गर्न कोही तयार भयो भने अनि बल्ल गएर हो बा भनेर छर्लङ्ग हुन्छ। अनि एकजना केटा तयार भयो एक्सपेरिमेन्ट गर्नलाई। उसलाई एक्सपेरिमेन्ट पहिलो पाठ के दियो भने, सुत्न अगाडि, ठ्याक्कै सुत्न अगाडि बेलुका पुरा शरीरलाई रिल्याक्सेसन मोडमा लग्ने, जसलाई हामी शवासन भन्छौँ, योग निद्रा भन्छौँ, विभिन्न नाम छ। पुरा शरीरको त्यान्द्रो त्यान्द्रोलाई रिल्याक्सेसनको शिखरमा पुर्याइदिने। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, किनकि यो त्यो बेलाको कथा हाम्रो अहिलेको प्रेरणा हो। यो नम्बर 1। अनि पुरा शरीरको त्यान्द्रो त्यान्द्रो रिल्याक्स भएपछि बल्ल दिमागले नयाँ कुरा रिसिभ गर्छ। त्यसकारण पहिला शरीरलाई रिल्याक्स गर्ने। अब दोस्रो कुरा, त्यसपछि निद्रा आउला आउला जस्तो अवस्थासम्म कुर्ने। त्यो भनेको थेटा लेभल। ब्रेनमा इलेक्ट्रिसिटीको 5वटा लेभल हुन्छ, beta, alpha, theta, delta, gamma. यो 5वटा लेभलमा जागरण र निद्राको बिचको एउटा अवस्था हुन्छ, अलिअलि निद्रा लागे जस्तो र अलिअलि सबै कुरा याद भइरहे जस्तो, त्यो अवस्था ठिटा भनिन्छ। त्यो लेभललाई पर्खेर बस्ने, अनि त्यो लेभल पुग्न साथ कल्पना गर्ने, भिजुअलाइज गर्ने।
के गर्ने? भिजुअलाइज गर्ने। के भिजुअलाइज गर्ने भने एउटा भर्याङ चढेको भिजुअलाइज गर्ने। अनि यो भर्याङ भनेको हाम्रो सिँढी टाइपको भर्याङ होइन, काठको भर्याङ बन्छ नि, बिजुलीको पोलमा, त्यहाँ त मेटलकै बन्छ, बिजुलीको पोलमा तार बनाउन आउने मान्छेहरूले भर्याङ बोकेर हिँड्छन् नि, त्यस्तो चाहिँ भर्याङ कल्पना गर्ने। अनि त्यो भर्याङमा चढेको कल्पना गर्ने। एक खुड्किला चढ्यो, खुट्टा बिस्तारै त्यहाँ टेकेको फिलिङ गर्ने, अनि अर्को हातले भर्याङ समातेको कल्पना गर्ने, फेरि बिस्तारै खुट्टा तलको उचालेर मास्लो सिँढीमा, मास्लो पायदानमा टेकेको कल्पना गर्ने। यसरी एक एक कल्पना डिटेलली पाँचवटै ज्ञानेन्द्रिय हाम्रो प्रयोग हुनुपर्छ। समातेको फिलिङ, बास्ना छ भने बास्नाको फिलिङ, मुखमा चाहिँ रियाल आइरहेको छ भने त्यसको फिलिङ, केही आवाज आउँछ टेक्दाखेरि त्यसको फिलिङ, यो सबै पाँचैवटा इन्द्रियलाई सक्रिय गरेर भर्याङ चढ्दै जाने। हरेक रात 3 रातसम्म हरेक रात चढ्दै जाने। क्लियर भयो है? 3 रात यानि यो 3वटा एक्सपेरिमेन्ट राति सुत्ने बेला, किनकि उनले मागेकै 3 दिन थियो। पहिलो पाठ यो हो, भर्याङ चढेको कल्पना गर्ने, अनि त्यो कल्पना गर्दै गर्दै सुत्ने। दोस्रो पाठ के हो भने यो च्यालेन्ज के हो, म भर्याङ चढ्दै चढ्दैन भनेर लेख्नु, कपीमा लेख्नु, म भर्याङ चढ्दै चढ्दैन। कल्पना गर्ने बेलुका दिनभरि विचार के गर्ने भने म भर्याङ चढ्दैन है, कुनै पनि हालतमा चढ्दैन, मनमा नै पनि सोच्ने, लेखेर पनि राख्ने, अनि बिर्सिएला भनेर टोयलेटमा पनि म भर्याङ चढ्दैन भनेर टाँस्ने, किचनमा पनि म भर्याङ चढ्दैन भनेर टाँस्ने, टेबलमा पनि म भर्याङ चढ्दैन भनेर टाँस्ने, सिसामा ऐना त हेरिन्छ, सिसामा पनि म भर्याङ चढ्दैन, यो 3 दिनमा त चढ्दै चढ्दैन। Can you imagine it? कस्तो अद्भुतको च्यालेन्ज छ यहाँ। सुत्ने बेलामा चढेको कल्पना गर्ने, अनि दिनभरि म चढ्दिनँ भनेर आफूलाई रोक्ने। फेरि हामीसँग एउटै दिमागको दुईवटा चाहिँ हेमिस्फियर पार्ट छ, जसलाई राइट हेमिस्फियर लेफ्ट हेमिस्फियर भनिन्छ। यानि दिमागको दुईवटा हिस्सा, दायाँ मस्तिष्क र बायाँ छ। बायाँ मस्तिष्कको फङ्सन के हुन्छ? सोच्ने फङ्सन, विचार गर्ने, तर्क गर्ने, गणित, यो बायाँ मस्तिष्कको काम हो। अनि दायाँको काम के हुन्छ त भन्नाले फिल गर्ने, दायाँ मस्तिष्कको काम फिल गर्ने हुन्छ। अनि इमेजिनेसन, फिलिङ, यो जम्मै दायाँ मस्तिष्कमा आधारित भएको कारणले गर्दा सुत्ने बेलामा दायाँ मस्तिष्क प्रयोग गर्ने, म फिलिङ प्रयोग गर्ने, कल्पना प्रयोग गर्ने, म भर्याङ चढिरहेको छु, एकदमै डुबेर पाँचैवटा इन्द्रिय प्रयोग गरेर। कल्पना भनेको यस्तो कल्पना कि मैले यो समाउँदाखेरि यो समाएको फिलिङ हुनु पर्यो मलाई, छोड्दाखेरि छोडेको फिलिङ हुनु पर्यो मलाई, आवाज आउँछ भने त्यो आवाज मैले फिलिङ गर्नु पर्यो, किनकि यो कानको काम हो। कुनै त्यहाँ गन्ध बासना छ भने सुँघ्नु पर्यो, स्वाद छ भने जस्तै रियाल, अब मुखको अवस्था के छ, मुख रसाएको छ कि सुकेको छ, त्यो अनुभव गर्नु पर्यो मैले। यसरी पाँचैवटा इन्द्रिय प्रयोग गरेर पुरा भर्याङ चढ्ने, अनि चढ्दै चढ्दै उसलाई निद्रा लाग्छ, सुतिन्छ 3 दिन। अनि दिनभरि फेरि सम्झाएँ हजुरहरूलाई, म भर्याङ चढ्दैन, कुनै पनि हालतमा चढ्दैन। यो बायाँ मस्तिष्कको काम हो। दायाँ मस्तिष्कले चढिसक्यो, बायाँ मस्तिष्कले नचढ्ने सङ्कल्प लिएको छ, कसम म चढ्दैन। एउटै मान्छेलाई दुईवटा द्वन्द्वमा ढकेलिदियो। अब कसले जित्छ त? कसले जित्छ त? तर्क गरेर हेर्दा उसले भर्याङ त चढ्दै चढ्दैन, उसले कसम खाएको छ, कसम मात्र खाएको छ र फेरि जताततै लेखेको छ उसले चढ्नु पर्ला भनेर। कस्तो गजबको च्यालेन्ज हो, राइट? फेरि यो दुईजना मान्छेको बिचको द्वन्द्व होइन, एउटै मान्छेको हो, एउटै मान्छेलाई गराइदिएको हो। अद्भुत प्रयोग। अनि 3 दिन त बित्यो। चौथो दिनमा उनलाई आमाले कल गरिन्, बाबु घर आउनु पर्यो, कुनै कामबस घर आउनु पर्यो, कुनै कामबस घर आउनु पर्यो। अनि ठिकै छ, घर जाउँला, तर त्यो भर्याङमा चढ्दैन, विचार गरेर गयो, किनकि भर्याङ घरमा त भर्याङ हुन्छ, फेरि भर्याङ चढ्दैन भनेर गए। जाँदा जाँदा चाहिँ अलिकति परैबाट चाहिँ बाउलाई देखे। किन बाउलाई कहाँ देखे त भन्दा उसको बाउ त्यो बेला उसको बुवा त्यो छतमा पानी चुहेको रे, मर्मत गरेर बसेको रहेछ। अनि त्यत्तिकैमा छोरालाई देख्न साथ बाबु त्यो पानी, त्यो बाल्टिन, एक बाल्टिन त्यो पानी ल्याउनु भन्छ। अब बाउले भनेपछि त नमान्ने कुरा आउँदैन। अनि पानी च्याप्पो समातेर चाहिँ बाउलाई दिँदासम्म चल्यास हुन्छ, ऊ त भर्याङ चढिसक्यो त्यो चार खोला। Can you imagine it? अब उनको बुद्धिले तर्कले म गर्दै गर्दैन भनेर कसम खाएको कुन बेला उसले गर्यो थाहा नै भएन।
That is the power of imagination. हो, त्यही पावर हरेक मान्छेसँग छ। यदि तपाईँले आफ्नो राइट ब्रेनलाई प्रयोग गरेर भिजुअलाइजेसनलाई, फिलिङलाई प्रयोग गर्ने हो भने तपाईँको कुनै शब्दले, कसैको शब्दले र तपाईँको शब्दले तपाईँको विकास र उन्नति र प्रगतिमा, नयाँ जीवनमा कसैले रोक्नै सक्दैन। त्यहाँबाट सुरु हुन्छ कहानी। त्यो कल्पना गर्ने ताकत त हामी सबैसँग छ नि। हामी विचार पनि गर्छौँ, कल्पना पनि गर्छौँ। अनि हामीले जीवनमा आफूलाई खत्तम पार्ने कुरा जति कल्पना गर्छौँ, आफूलाई बनाउने कुरा जति विचार गर्छौँ। मैले यो गर्ने, त्यो गर्ने, यो गर्नु पर्ला, त्यो गर्नु पर्ला, केही पनि गर्न सक्दैन, किनकि ताकत चाहिँ विचारमा कम, कल्पनामा बढी हुन्छ। त्यसकारण हामीले कल्पना गर्छौँ नि, मरेको कल्पना गर्छौँ, अरूले पिटिएको कल्पना गर्छ, गाडी चढेर जाँदा एक्सिडेन्ट भएको कल्पना गर्छौँ, बेला बेला यस्तै कल्पना गरिरहन्छ। यो कल्पना हामीले जागरणमा मात्र गर्दैनौँ, सुत्दा पनि गर्छौँ। सर्पले आएर टोकेको कल्पना गर्छौँ हामीहरू, त्यो भनेको सपना भन्छौँ त्यसलाई, हो। कसैले लखेटेको कल्पना गर्छौँ, त्यसलाई सपना भन्छौँ। ओहो, जानेर नजानेर दुवैतिरबाट। त्यसकारण जसको सपना नेगेटिभ आउँछ, प्राय सपना नेगेटिभ आयो भने जिन्दगी ध्वस्त भइसक्यो भनेर बुझ्नुहोस्। अबको जिन्दगी, भविष्य तपाईँको अन्धकार छ। त्यो सपना जुन आइरहेको हुन्छ नि नेगेटिभ सपना, त्यो नेगेटिभ सपनाको सङ्केतै के त भन्नाले अगाडि खाल्डो छ, अगाडि तपाईँ खस्नुहुन्छ। अनि जब जिन्दगी बदल्नु सुरु हुन्छ त्यो बेला पोजिटिभ सपना आउँछ। त्यसकारण कल्पना, सपना, भावना यो जम्मै तपाईँको राइट ब्रेनको फङ्सन हो, दायाँ मस्तिष्कको। यो 5000 गुणा बढी पावरफुल हुन्छ तपाईँको विचार, बुद्धि, तर्कभन्दा। अनि हामी डुब्नुको कारण के त भन्नाले हाम्रो जीवनमा प्राय मान्छे संसारमा भने जस्तो जीवन किन बाँच्न सक्दैन भन्नाले उसले भने जस्तो कल्पना गर्न सक्दैन, नभनेको कल्पना गर्छ, जो सपनाको रूपमा आइरहेको हुन्छ या विपनामा पनि उसले कल्पना गरिरहेको हुन्छ। खैर, अर्को च्याप्टरमा कुरा गरौँ। त्यो केटाको नाम के अरे जसले यो प्रयोग गरे? Neville Goddard. Neville गोडार्डको कहानी कस्तो छ भने 1905मा जन्मे यिनी बार्बाडोस भन्ने देशमा, अनि अमेरिकामा उनी 17 वर्षमा आए। उनको इच्छा गीत गाउनु र एक्टिङ गर्नु थियो। त्यसरी नै उनले सिके पनि स्कुलमा, तर त्यसबाट उनले पैसा कमाउन सकेन, किनकि उनी त्यस्तो राम्रो कलाकार बन्न सकेन। अनि मन्दी चलिरहेको बेला बहुत पीडित भए। मन्दी जसरी अहिले देशमा मन्दी चलिरहेको छ, त्यस्तै अमेरिकामा पनि बेला बेला मन्दी हुन्छन्। मन्दी भनेको सबै देशमा बेला बखत भइरहन्छ। त्यहाँ मन्दी चलिरहेको बेला उनलाई घरको याद आयो, बार्बाडोस, आमा बाबाको याद आयो, किनकि त्यहाँ काम पनि छैन, पैसा पनि छैन। त्यही बेला उनी एउटा किताब पसलमा घुसेका थिए, किताब पढ्ने उसको सोख थियो। अनि आफ्नो पीडा दर्दको कहानी किताब पसले दोकानदारलाई कहानी भन्छन्, म हालात यस्तो छ, म जान चाहन्छु आफ्नै देश, पैसा पनि छैन र यहाँ मेरो काम पनि छैन, के गर्नु? अनि किताब पसलेले के भने, भाइ तपाईँलाई म एउटा सुझाव दिन्छु, एकजना मान्छे छ तपाईँलाई मद्दत गर्न सक्छ, तपाईँलाई आर्थिक रूपमा मात्र होइन हरेक किसिमबाट मद्दत गर्न सक्ने, तपाईँको मेन्टर बन्न सक्ने एकजना मान्छे छन्, उनको नाम हो अब्दुल्ला। उनी बहुत आध्यात्मिक मान्छे, मिस्टिक टाइपको मान्छे, रहस्यवादी, उनलाई भेट्नु भनेछन्। अनि कहाँ नि उनको एड्रेस पनि दिइयो। घरमा गएर उनलाई भेट्न जाँदा उनी छक्क पनि परे, किन भन्नाले मान्छे चाहिँ एकदम हेर्दै खाइलाग्दो मान्छे, कालो न कालो मान्छे, इथोपियाबाट अमेरिका आएर बसेको रहेछ, कालो न कालो, हेर्दै चाहिँ खाइलाग्दो टाइपको मान्छे, चमक अनुहारमा भएको त्यो मान्छे देखेपछि उनी प्रभावित भए। सुरु साइटमा नै ओहो योसँग केही होला भन्ने लाग्यो उनलाई। अनि त्यो मान्छेले, अब्दुल्लाले भन्छन्, बाबु तिमी अलि ढिला आयो, 6 महिना ढिला भयो। What's that? किनकि उसलाई चिनेकै छैन, कसरी भनेको होला यसले म ढिलो आएँ भनेर। बाबु तिमी अलि ढिला आयो, Can you imagine? छक्क परे। अनि उनले सोधे पनि, कसरी हजुरले भन्नुभएको होइन, तिमी संसारको लागि धेरै काम गर्न सक्ने मान्छे भन्नाले अझै उनलाई शङ्का लाग्छ कि अब एउटा पैसा त कमाउन नसकेको संसारको लागि के गर्ने होला र मैले यहाँ पैसो नपाएर हैरान हत्तु भएर यसलाई भेट्न आएको, अब मैले संसारको लागि केही गर्ने रे। मनमा नै हाँसो पनि उठिरहेको थियो उसलाई। तर उनले सम्झाए कि तिमी सानो उद्देश्य लिएर यता आएका छौ है, उसलाई त थोरै पैसा भए पुग्छ आफ्नो देश फर्कनको लागि, म तिमीलाई पैसा दिन्न, तर तिमी तिम्रो देशमा पुगिसक्यौ, तिमी तिम्रो देशमा पुगिसक्यौ, मैले पैसा नदिए पनि पुगिसक्यौ, ल आँखा बन्द गर। के भने त्यो बेलासम्म उसले बुझिरहेको थिएन, हस् भने आँखा बन्द गर्छ। लु तिमी जहाँ पुग्नु परेको त्यहाँ पुगेको कल्पना गर भन्छ। के मूर्खता हो यो जस्तो लागिरहेको थियो उसलाई। के मूर्खता, अब पैसा नदिने होला यसले, पैसा नदिनलाई मलाई चाहिँ त्यत्तिकै खेलाइरहेछ यसले जस्तो लाग्यो। अब आइ नै सकेपछि गर्नै पर्यो, ठिकै छ। म पुगेँ बार्बाडोस। अनि त्यहाँको तातो तातो हावाको अनुभव गर्नु, जमिनको अनुभव गर्नु, त्यहाँका मान्छेहरूको अनुभव गर्नु, यो पाँचवटा इन्द्रिय चलाउनु, त्यहाँको सास लिनु हो, त्यहाँका मिठाईहरू केही खाएको होला तिमीले त्यो स्वाद लिनु, त्यहाँको टिपिकल खाना अरू ठाउँमा नपाइने त्यसलाई चाख्नु, त्यहाँको टिपिकल भाषा, टिपिकल सङ्गीत कल्पना गर्नु, सुन्नु कानमा हो, त्यहाँको सबै कुरालाई पाँचवटा इन्द्रियबाट त्यसलाई अनुभवमा ल्याउनु। त्यस्तै त्यस्तै गर्दै बसे। 2 दिनपछि उनको भाइको तार आउँछ। त्यो बेला त तारको चलन थियो, तार भनेको टेलिग्राम। दाइ अमेरिकामा समस्या अहिले मन्डीको चलिरहेको छ भन्ने सुनेको छु, हजुर चाहिँ तुरन्त घर आउनु, टिकट पठाइदिएको छु भन्छ। Can you imagine it? Can you imagine it? My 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 life transform भयो त्यहाँबाट। त्यसपछि माने अब्दुल्लालाई उनले गुरु माने, अद्भुतको मान्छे। एउटा मान्छे गतिलो मान्छे जीवनमा भेट्दाखेरि पनि त्यो जमिनमा घस्री घस्री हिँड्ने मान्छे रकेटको स्पिडमा माथि जाँदो रहेछ। त्यसपछि त उनी बार्बाडोस गए आफ्नो देशमा, र त्यहाँभन्दा अब उनको मन फेरि त्यही गुरुलाई भेट्ने मन भयो, किनकि अचम्म भयो, जिन्दगी त यहाँ होइन, जिन्दगी त पैसामा होइन, जिन्दगी त शक्तिमा हुन्छ, जिन्दगी त ज्ञानमा हुन्छ, म फर्कनुपर्छ अमेरिका। फेरि फर्के उनी अमेरिका। अनि यिनै अब्दुल्लाको निर्देशनमा उनले एक्सपेरिमेन्ट गर्दै रहे, किनकि कल्पना गर्ने दिमाग छँदैछ, अनि त्यो कल्पना अनुरूप काम गर्ने हात गोडा छँदैछ, अरू के चाहियो। अनि बिचबिचमा कन्फ्युजन हुँदा मार्ग निर्देशन गर्ने गुरु पाइहाल्यो, अब के चाहियो। त्यसपछि त उनलाई कलाकार बन्ने इच्छा भएन, कलाकार बन्ने इच्छा भएन, एक्टर थिए उनी, डान्सर बन्ने इच्छा भएन, डान्सर थिए उनी, सिकेको त्यही हो उनले कलेजबाट। तर त्यसपछि उनलाई त्यसमा किन इच्छा भएन भन्नाले उनले धारा प्रवाह अरूको समस्या, उनले जति मान्छे भेट्छन् सबै मान्छेसँग समस्या छ, अनि सबै मान्छेसँग समाधान गर्ने ताकत छ दिमागमा, मात्र उसले नबुझेको मात्रै। समस्या पनि छ जीवनमा, अनि त्यसलाई सल्टाउने ताकत पनि छ जीवनमा। उनले सल्टाउने ताकत नभेटेको कारणले गर्दा ऊ जहिले पनि पीडित रहने हो। अनि सल्टाउने ताकत उसकै दिमाग हो, उसकै विचार हो, उसकै कल्पना हो, अनि काम गर्ने चाहिँ हातगोडा छँदैछ, यसलाई जोड दिने हो। मान्छेलाई मैले केही दिनु पर्दैन, तँसँग जे छ त्यही प्रयोग गर, प्रयोग गर्ने कला यो हो भनेर सिकाउने मात्रै हो। यो त ठुलो कुरा भएन। त्यसपछि उनले यति मान्छेलाई सहयोग गरे। 1948तिर टेलिभिजन सो भयो, त्यो सोमा टेलिभिजनै पनि भर्खर भर्खर सुरु भएको बेला थियो, ब्ल्याक एन्ड व्हाइटमा हुन्थ्यो होइन, धेरै मान्छेले टेलिभिजन पनि नहेर्ने बेलामा पनि 3 लाखभन्दा बढी मान्छे उनको एउटा सोलाई 3 लाखभन्दा बढी चाहिँ दर्शक उनले पाए, त्यो बेलाको कुरा। अहिले भएको भए त करोडौँ पाइन्थ्यो होइन। यसरी उनी कलाकारबाट एकजना गुरुको रूपमा, एकजना मोटिभेसनल मास्टरको रूपमा अमेरिकाभरि प्रख्यात भए र आफ्नो जीवनकालमा उनले आफूले अरूलाई गरेको उद्धारको अनुभव, आफै आफ्नो एकजना गुरु अब्दुल्लाले आफ्नो उद्धार गरेको अनुभव, यो सबै अनुभव सङ्गेटेर उनले 15वटा किताब लेख्न भ्याए। यसकै सेरोफेरो अवेकन्ड इमेजिनेसन भन्ने किताब one of the best books, Secret Feelings अर्को किताब, सेक्रेट फिलिङ्स यो अर्को वर्ल्ड फेमस भएको किताब। अहिले त गुगल सर्च गऱ्यो भने सबै 15वटा किताब देखाउँछ, त्यो त्यहीँबाट पढ्नु पनि मिल्छ। अवेकन इमेजिनेसन is हामी सबैको लागि पढ्नै पर्ने किताब हुन्छ, किनकि सबैसँग इमेजिनेसन गर्ने ताकत छ, तर त्यसलाई जगाउन सकेन हामीले, सदुपयोग गर्न सकेन। यो कस्तो भयो भने घरमा चाहिँ कम्प्युटर छ, चलाउन जानेन भने त्यसको काम लिँदैन। आमा बाबाको हालत अहिले त्यस्तो छ नि, छोरालाई कम्प्युटर किनिदिन्छ हो, तर अब आमा बाबाले चलाउन सक्दैन, घरैमा छ कम्प्युटर तर उसले चलाउन सक्दैन। अब मोबाइलकै कुरा गरौँ, हात हातमा मोबाइल छ, उसलाई आइफोन चाहियो, अमेरिका बस्ने छोराछोरीले आइफोन पठाइदिन्छ, उनले 1% पनि काम लिन सक्दैन आइफोनबाट आमा बाबाले। त्यसकारण माल पाएर के गर्ने हौ, चाल जो पाउनु पर्यो। हामी जम्मै मान्छेको हालत माल त पाइयो, तर चाल पाउन अगाडि नै मर्ने भइयो। माल त जन्मेदेखि नै पाएको हो, तर चाल चाहिँ मर्दा पनि नपाउने मान्छे धेरै भयो। त्यसकारण संसारको उद्धार गर्नको अगाडि आफ्नो उद्धार गर्नुपर्छ। आफ्नो उद्धार गरिसकेपछि अरूको उद्धार गर्न सजिलो हुन्छ। र जुन दिन तपाईँले आफ्नो उद्धार गर्नुभयो र त्यसपछि अरूको उद्धार गर्ने बाटो खुल्छ र अरूको उद्धार गर्न थालेपछि तपाईँको जिन्दगी पुरानो ट्र्याकमा कहिले पनि फर्कदैन। किनकि तपाईँका छोराछोरी तपाईँसँग रहुन् नरहुन्, छोराछोरीले तपाईँलाई सम्झुन् नसम्झुन्, तर तपाईँले जसको उद्धार गर्नुभयो सबैले तपाईँलाई चाहिँ सम्झिरहेको हुन्छ। हजारौँ लाखौँ मान्छे तपाईँकै छोराछोरी बराबर हुन्छ यदि तपाईँले अरूको उद्धार गर्न सक्नुभयो भने। त्यसकारण यो धरतीमा हामी आउनुको एउटा मकसद भनेको छोराछोरी हुर्काउने होइन। छोराछोरी त कुकुरले हुर्काउँछ, बिरालोले हुर्काउँछ, सबै जनावर पशुले हुर्काउँछ, त्यहाँभन्दा माथि उनीहरूले केही गर्न सक्दैन। तर मान्छेको काम के त आफ्नो उद्धारको साथसाथै सबैको उद्धारको लागि काम गर्न सक्यौँ भने अनि छोराछोरी अगाडि होस् नहोस् दुनियाँभरका छोराछोरी तपाईँको छोराछोरी बन्छ। ल यसरी मर्नुहोस् त, जिन्दगी सार्थक हुन्छ। Thank you. त्यसको लागि के गर्नु पर्यो त भन्नाले the power of imagination, त्यसलाई प्रयोग गर्नुहोस्। तपाईँको मुखबाट निस्कने शब्द पावरफुल हुँदैन तबसम्म जबसम्म त्यसमा इमेजिनेसन जोडिँदैन। इमेजिनेसन नजोडिएका शब्दहरू खेर जान्छन्, तर इमेजिनेसन जोडिएका शब्दहरू चिन्तामणि झोला भनिन्छ नि, जे चाहिन्छ स्वाट्ट निकाल्नु पर्ने, निकाल्न मिल्ने, त्यही झोलाको नाम हो power of imagination. Thank you.